हेलो नमस्कार गाइस, यहाँ देख्न सक्नुहुन्छ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ विदेश जानेको तापक्रमहरू सर र वेटिङ हलमा यसरी वेट गरेर बस्नुभएको छ सबै विदेशतिर पलायन हुनको लागि। अब के गर्ने, नेपालीको बाध्यता, एक न एक दिन त देश छोड्नै पर्ने अवस्था छ। सो गाइस, हाम्रो इन्टरनेसनल एयरपोर्टभित्रको वेटिङ हल हो यो। बोर्डिङ पासहरू गरेर आइसकेपछि, चेकिङ सिक्युरिटी भइसकेपछि यहाँनिर आएर हामी यसरी वेटिङ गर्नुपर्ने हुन्छ। सो यो वेटिङ हल जे होस् ठुलै छ, यो देख्न सक्नुहुन्छ। वेटिङ हलहरू। भिडियो खिच्ने सम्झना होइन यहाँ। यो हाम्रो The Tea Cafe and Convenience Shop. So यहाँ खानापिना यताउति चाहिएमा किन्न सक्नुहुन्छ। भित्र वेटिङ हलभित्रमा छ, यता सबै वेटिङ हुन्छ। देशबाट हजारौँ युवाहरू बाहिरिनु हुँदो रहेछ एक दिनमा भन्ने हामीलाई चाहिँ आशा लागिरहेको छ। सब वेटिङ हल। ठिकै छ, व्यवस्थित छ। अब बाहिरको अरू देशको इन्टरनेसनल एयरपोर्टहरूको तुलना त गर्न मिल्दैन, तर यतिको राम्रै छ। जस।
नमस्कार, कृपया ध्यान दिनुहोला। विमान
देख्न सक्नुहुन्छ गाइस, हाम्रो नेपाल एयरप्लेन एयरपोर्टभित्रको चाहिँ दृश्य। ल गाइस, अब हामी एयर अरेबियादेखि शारजाको यात्रा सुरु छ। अब प्लेनमा बस्ने तयारी छ। यो चाहिँ नेपालको एयरलाइन त्रिभुवन इन्टरनेसनल एयरपोर्ट होइन। यहाँ अब दाइ भेटिनु भएको साथी पुगिँदैछ है त। यो देख्न सक्नुहुन्छ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। यो हाम्रो प्लेन एयर अरेबिया शारजाको है त।